जय श्री हरि। अक्षय तृतीया महापर्व यो विक्रम सम्वत 2082 सालमा तिथिमिति के रहेको छ र हजुरहरूले बुझ्न सक्नुहोस् भनेर गर्नुपर्ने चार कर्महरूको विषयमा बताउनेछु, जसलाई गर्नाले हजुरको जीवनमा अक्षय पुण्यको सुख सौभाग्य समृद्धिको अभिवृद्धि भएर जानेछ। यस्ता दिव्य कर्महरूको विषयमा जानकारी गराउँदै यस दिनका दिनमा धर्मघट दान गर्ने भनिएको छ हैन। धेरै कर्महरू रहेका छन् र यस वर्ष ठूलो महासंयोगले युक्त भएर हामीलाई प्राप्त भएको छ। त्यो के कस्ता रहेका छन्, यो असाध्यै विशेष वर्षको रूपमा प्राप्त भएको अक्षय तृतीयाको सम्पूर्ण जानकारी लिएर यस वर्ष पनि म उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका हाम्रा पुराना तथा नवीनतम दर्शक महानुभावहरूमा यो अक्षय तृतीया महापर्वले सुख समृद्धि अक्षय भएर जाओस्, यही भगवानसँग कामना गर्दै हजुरहरू सम्पूर्णमा अक्षय तृतीयाको अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले रहेको छ अक्षय तृतीया भन्दा विक्रम सम्वत 2082 साल वैशाखको 17 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अप्रेल 30 को दिनमा विश्वभरमा हामीले वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथि, जसलाई हामी अक्षय तृतीया भन्ने गर्दछौँ, यो महापर्व विश्वभरमा हामी यसै दिनका दिनमा मनाउन गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई 32 घडी 32 पला अक्षय तृतीया तिथि प्राप्त भएको छ, अर्थात् बेलुका 6:28 हामीलाई तृतीया तिथि प्राप्त हुनुहुनेछ। त्यसपछि चतुर्थ तिथि लाग्न जानुहुनेछ। यस दिनका दिनमा हामीलाई रोहिणी नक्षत्र पनि प्राप्त हुन गएको छ। अब शास्त्रले के भनेको छ भने वैशाखे शुक्ल पक्षे तु तृतीया रोहिणी युता दुर्लभा बुधबारेण सोमेनापि युता तथा भनेको छ। अर्थात् यो वैशाख महिनाको तृतीया तिथि जसलाई अक्षय तृतीया भनिन्छ, यस दिनका दिनमा बुधबार पर्नु र रोहिणी नक्षत्रले युक्त भएको दिन प्राप्त हुनु असाध्यै दुर्लभ बताइएको छ। यस दिनका दिनमा गरिएका समस्त कर्महरू अक्षय त हुन्छन्, महाक्षय हुन्छन् र समस्त पापहरूलाई नाश गर्नेवाला, जन्म जन्मान्तरका दुःख दरिद्रतालाई नाश गर्नेवाला हुन्छन् भनेर भनेको छ। वैशाखे शुक्लपक्षे तु तृतीयायाम तथैव च गङ्गोतोयम नरस्नात्वा मुञ्चते सर्वकिल्बिषै भनेर यस्तो महिमा गाइएको पावन महासंयोग यस वर्ष अत्यन्त दुर्लभ संयोगको रूपमा बुधबार पनि परेको छ र रोहिणी नक्षत्र हामीलाई यस दिनका दिनमा प्राप्त भएको छ। र यसै गरी रोहिणी नक्षत्र हामीलाई बेलुका 8:35 प्राप्त हुनुभएको छ। अत्यन्त शुभ संयोग छ। र यसै गरी यसै दिनका दिनमा भगवान नारायणले नरनारायण अवतार लिनुभएको, हयग्रीव अवतार लिनुभएको पावन दिन रहेको छ। र तिथिमिति घटबडका कारणले गर्दा हजुरहरूले वैशाखको 16 गते मङ्गलबारको दिनमा अप्रेल 29 को दिनमा परशुराम जयन्ती मनाउन जानुपर्नेछ। तिथिमिति घटबडले कहिलेकाहीँ यसै दिनका दिनमा पर्छ, कहिले अघिल्लो दिनमा पर्छ। परशुराम अवतार पनि यसै दिनका दिनमा लिनुभएको यस्तो पावन पर्व रहेको छ। र यसै दिनका दिनमा बद्रीनाथका द्वारहरू पनि खोल्ने गर्दछन्। सत्ययुग र त्रेतायुगको सुरुवात भएको दिन यही हो। भगवान श्रीकृष्णले सुदामालाई भेट्नु भएको दिन, बाँके बिहारीको चरण दर्शन गर्न पाइने दिन, यस्ता धेरै महासंयोगका साथमा भगवान शङ्कर र माता पार्वतीको विवाह भएको पावन दिन पनि यही दिन हुन गएको छ। हैन, कल्प कल्पका भेद अनुसार कहिले शिवरात्रिका दिनमा, कहिले भगवान शङ्करले माता पार्वतीका साथमा यही अक्षय तृतीयाका दिनमा विवाह गर्नुभएको भनेर पनि शास्त्रमा पुराणहरूमा उल्लेख गरिएको एक प्रकारले भगवानको वर्षगाँठ पनि यसै दिनका दिनमा रहेको छ। धेरै ठुला संयोगले युक्त भएको यो पावन दिन हामीलाई यस दिनका दिनमा प्राप्त भएको छ। हजुरहरू यस वर्ष विशेष रूपमा अगाडि बढ्नुहोला। कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ, घर सर्ने, नयाँ कार्यको थालनी गर्ने, दोकान खोल्ने यस्ता कर्महरू गर्नका लागि दिनै हेराउन नपर्ने। यस वर्ष कुनै पनि शुक्र अस्त, बृहस्पति अस्त हामीलाई प्राप्त भएन। असाध्यै राम्रो संयोग छ, अगाडि बढ्न सकिन्छ। अब यस दिनका दिनमा गर्नुपर्ने चार कर्महरू छन्। यो के भनेको छ शास्त्रले यो दिनको महिमा यत्किञ्चित दीयते दानं स्वल्पं वा यदि वा बहु तत्सर्वमक्षयं यस्मात्तेन यमक्षया स्मृता भनेको छ। यस दिनका दिनमा गरिएका समस्त कर्महरूको फल हामीलाई अक्षय पुण्यको रूपमा प्राप्ति हुन्छ। अन्य दिन गरिएका पुण्यहरू हैन, जस्तै कुनै पाप गरियो भने नाश हुन्छन्, तर यस दिनका दिनमा गरिएको पुण्यको फल कुनै पनि प्रकारको कर्मले नाश हुँदैनन् भनेका कारणले गर्दा यस दिनका दिनमा शुभ कर्म गरौँ। अब गर्नुपर्ने कर्म के हुन् त भन्दा पहिलो कर्म रहेको छ, कुनै पनि कर्म गर्दाखेरि हाम्रो वैदिक सनातन धर्ममा स्नान बिना सुरुवात हुँदैन, जान्नुभएकै छ। यस कारणले गर्दा गर्नुपर्ने पहिलो कर्म रहेको छ यस दिनका दिनमा बिहानै उठेर सर्वप्रथम जति सकिन्छ चाँडै गरेर उठेर कुल पितृ आफ्ना देवताहरूलाई सम्झिँदै, भगवानलाई सम्झिँदै मन मनमै सकभर नबलिकन यस दिनका दिनमा हजुरहरूले स्नान गर्नुहोला। पुग्न सकिन्छ भने गङ्गादि तीर्थमा पुग्ने प्रयत्न गरौँ, नत्र भने यसै दिनका दिनमा होइन घरमै नुहाए पनि हुन्छ। विश्वका समस्त जलमा वैशाख महिनामा वैशाख महात्म्य अनुसार अझ यो अक्षय तृतीयाका दिनमा गङ्गाजीको प्रत्यक्ष वास हुन्छ भनेको छ। त्यस कारणले गर्दा गङ्गाजीलाई सम्झिँदै हजुरहरूले यस दिनका दिनमा स्नान गर्नुपर्दछ भनेर भनेको छ। अक्षयं च तृतीयायां स्नान जान दपादिकम अक्षयं भवति क्षिप्रं सौभाग्यं चोपजायते भनेको छ। यस दिनका दिनमा स्नान आदि कर्महरू गर्नाले अक्षय पुण्यको प्राप्ति हुन्छ र अक्षय सौभाग्यको सुख समृद्धिको प्राप्ति हुन्छ भनेर महिमा गाइएको छ। त्यस कारणले गर्दा यसलाई अक्षय तृतीया भन्ने गरिएको यो पावन दिनको महिमा छ। हजुरहरूले स्नान गर्नुपर्दछ। स्नान गरेर होइन, यदि भ्याइएन भने सूर्योदय भएको 45 मिनटसम्म पनि यस दिनका दिनमा गङ्गादीको वास हुन्छ भनेका कारणले गर्दा ढिलो भए पनि यस दिनका दिनमा स्नान गर्नु। केटाकेटी बुढाबुढी अशक्त सबैले कपडा भए पनि फेर्नु, शरीरमा जल लगाएर पुसेर भए पनि शुद्ध पवित्र हुने प्रयत्न यस दिनका दिनमा गर्नाले हाम्रो जन्म जन्मान्तरको यो मानव जीवन सफल हुन्छ। हामीलाई मानव जीवन लिएको वास्तवमा सार्थकता प्राप्ति हुने गर्दछ। र शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने र चाहिँ कालो र निलो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गर्नुपर्दछ। र यस दिनका दिनमा आफ्नो गायत्री सन्ध्यावन्दन गर्ने, गायत्री मन्त्रको जप गर्ने, गुरुले दिएको मन्त्रको जप गर्ने, अरू केही मन्त्र छैन भने ओम नमो भगवते वासुदेवाय यो मन्त्रको मात्र पनि हजुरहरूले 108 पटक जप गर्नुहुन्छ भने अक्षय पुण्यको प्राप्ति हुन्छ भनेर बताइएको छ। हैन, यस्ता कर्महरू यस दिनका दिनमा मन्त्र जप आदि कर्महरू गर्नु यो पहिलो कर्म हजुरहरूलाई मैले बताएँ। अब यसै दिनका दिनमा गर्नुपर्ने दोस्रो कर्म के रहेको छ भने यस दिनका दिनमा भगवानको पूजन गर्नु यो दोस्रो कर्म हो। अथवा विशेष पूजन विधि रहेको छ यस दिनका दिनमा। यस दिनका दिनमा लक्ष्मीनारायण भगवानको र शिव पार्वती भगवानको विशेष पूजा आराधना गर्नुपर्दछ, त्यो पनि जौको प्रयोग गरेर भनेर आदेश गरेको छ। के भनेको छ भने तस्मात् कार्यो यवैर होम यवैर विष्णु समर्चयेत भनेर भनेको छ। अर्थात् जौको प्रयोग गरेर यस दिनका दिनमा भगवानको पूजा आराधनाको ठुलो महिमा गाइएको छ। एक मत अनुसार, एक चलन चल्ती अनुसार अन्य दिन भगवान विष्णुलाई चाहिँ अक्षता चढ्दैनन्, तर यस दिनका दिनमा अक्षता हामीले चढाउन सकिन्छ भनेर पनि भन्ने गरिन्छ। आफ्नो चलन चल्ती अनुसार, गुरु परम्परा अनुसार अगाडि बढ्नुहोला। अब के गर्ने भने भगवान नारायणले यस दिनका दिनमा हयग्रीव अवतार लिएर हयग्रीव नाम गरेको असुरलाई मार्नुभएको थियो हैन। बद्रिका आश्रममा नरनारायण अवतार लिएर समस्त जगतलाई तपश्चर्याको ज्ञान दिनुभएको थियो। त्यस कारणले गर्दा उनलाई सम्झिँदै भगवानका फोटा, मूर्ति, तस्बिर शालिग्राममा हैन, शिवलिङ्गमा हजुरहरूले चाहिँ स्नान गराइदिने, पुसपास गरेर भगवानलाई चन्दन फुल, जौका अक्षताहरू अर्पण गरिदिनु, राम्रा राम्रा सेता फुलहरू चढाउनुको महिमा छ भनेको छ। यो वैशाख महिनाको हैन महात्म्यमा के भनेको छ भने 13 अध्यायमा भगवानलाई सेता पुष्पहरू अर्पण गर्नु, पहेँला पुष्पहरू अर्पण गर्नु, माला लगाइदिनु, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार ढोग नमस्कार स्तोत्र पाठ आदि कर्महरू हजुरहरूले यस दिनका दिनमा गर्नुपर्दछ। र यस दिनका दिनमा वैशाख महिनामा अर्घदानको ठुलो महिमा गाइएको छ। त्यसै कारणले गर्दा सर्वप्रथम भगवान गणेशलाई अर्घ प्रदान गर्नु, सूर्य भगवानलाई अर्घ प्रदान गर्नु, त्यसपछि भगवानका पार्षदहरू भनिन्छ हैन, जय विजय नन्द सुनन्द आदि गरेका भगवान विष्णुका पार्षदहरू, त्यसै भगवान शङ्करका पार्षदहरूलाई अर्घदान गर्नु, भगवान शङ्करलाई अर्घदान गर्नु, त्यसै गरी आएर देवताहरूलाई सम्झिँदै अर्घदान गर्नु र पितृहरूलाई पनि सम्झिँदै अर्घदान गर्नु, यमराजलाई सम्झिँदै अर्घदान गर्नु र अन्तिममा भगवान नारायणलाई सम्झिँदै अर्घ प्रदान गर्नुको ठुलो महिमा गाइएको छ। यसैगरी यस दिनका दिनमा भगवती तुलसीको सेवा, तुलसीको आराधनाको पनि ठुलो महिमा गाइएको छ। त्यस कारणले गर्दा तुलसीमा बिहानको समयमा पूजा आराधना, जलदान गर्ने र बेलुकामा पनि विशेष दीपहरू बालिदिने यस्ता कर्महरू यस दिनका दिनमा गर्नुपर्दछ। यो दोस्रो कर्म। यसैगरी यस दिनका दिनमा गर्नुपर्ने तेस्रो कर्म रहेको छ, असाध्यै विशेष कर्म रहेको छ, धर्मघट दान भनेर भनेको छ। अर्थात् यस दिनका दिनमा पितृ उद्धारको कामना गर्दै पितृ उद्धारको उद्देश्य गरेर हजुरहरूले धर्मघट दान गर्ने कर्म गर्नुपर्दछ भनेको छ। अर्थात् हजुरले यस दिनका दिनमा जलले भरेर, शरबतले भरेर, अन्नले भरेर वा चाहिँ तिलले भरेर एउटा घडा सङ्कल्पपूर्वक सद्ब्राह्मणका हातमा, महात्माका हातमा दान गरिदिनाले हामीलाई अक्षय पुण्यको प्राप्ति हुन्छ भनेको छ र हाम्रा पितृहरू प्रसन्न भएर वैकुण्ठ लोकलाई प्राप्ति गर्छन् भनेर पितृको महिमा विशेष रूपमा गाइएको छ।
हजुरहरूले त्यो बनाएर यस दिनका दिनमा सकिन्छ भने सुनको, नसके चाँदीको, त्यो पनि सकिएन भने हैन हजुरहरूले तामाको पनि सकिएन भने माटाकै कलश भए पनि यस दिनका दिनमा ठुलो सानो आफ्नो क्षमता अनुसार दान गर्नुपर्दछ भनेको छ। र त्यो घडा हातमा लिएर सङ्कल्प गर्दाखेरि नाम र गोत्र भनेर यो मन्त्र भन्नु भनेको छ। एष धर्मघटो दत्तो ब्रह्मा विष्णु शिवात्मकः अस्य प्रदानात् तृप्यन्तु पितरो प्रपितामह भनेर भनेको छ। विशेष रूपमा जल राखेर शरबत राखेर दान गर्नु, मेरा पितृपितामह समस्त तृप्त हुन्, प्रसन्न हुन् भनेर दिनु। गन्धोदकम तिलैर्मिश्रम सान्नकुम्भम फलान्वितम पितृभ्य सम्प्रदस्यामि अक्षयं भवतु सदा। हैन, जे अन्न जे राखेर दिने हुन्छ भनेको छ। यसलाई ग्रहण गरेर तृप्त हुन्, हैन, तिर्खा मेटियोस्, भोक मेटियोस् हाम्रा पितृहरूको भनेर र अक्षय पुण्यको प्राप्ति होस् भनेर यस दिनका दिनमा यो धर्मघट दान गरिदिनु पर्दछ। र पितृहरूलाई उद्देश्य गरेर तर्पण गरिदिने कर्म यस दिनका दिनमा हामीले गर्न सकियो भने असाध्यै ठुलो महिमा वैशाख महात्म्यको 13 अध्यायमा गाइएको छ। त्यो महात्म्य कथा हामी सुनाउला पनि हजुरहरूलाई। यस्ता कर्महरू गर्नुपर्दछ। यसै गरी दीपदान गरिदिने, पितृका नाममा भगवानका नाममा दीपहरू बालिदिने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ भनेर भनेको छ। यसै गरी यस दिनका दिनमा हजुरहरूले चाहिँ हैन जौको सातु भगवानलाई भोग लगाउने, जान्नुभएको छ सातु खाने दिन पनि यही हो। हेर्नुहोस् हैन, जौको सातु बनाउने, सर्बत बनाउने, बाँड्ने, भगवानलाई भोग लगाउने, व्रत धारण गरेकाले पनि जौको सातु खान हुन्छ। जौलाई फलाहारको रूपमा ग्रहण गरेको छ, फलाहारयुक्त व्रत गरेकाले ग्रहण गर्नु। जसले निराहार व्रत गर्नुहुन्छ उहाँहरूले सुँगे मात्र पनि हुने गर्दछ। जौको सातु बाँड्ने, सर्बत बाँड्ने, हैन अनाथालय गुरुकुल आदिमा पनि सर्बतहरू, मिठाई मिष्टान्न चिजहरू, गर्मीबाट बच्न मिल्ने, त्यसै गरी यस्ता चिजहरू हामीले दान गर्नुपर्छ। छाता, जुत्ता, पानी, सर्बत जस्ता कुराहरू, त्यसै गरी आएर चिसो हुने खालका फलफुलहरू, यस्ता चिजहरू, राम्रा चिजहरू हामीले यस दिनका दिनमा दान गर्नाले अक्षय पुण्यको प्राप्ति हुन्छ भनेर महिमा गाइएको छ। यो कर्म हजुरहरूले यस दिनका दिनमा गर्न सक्नुहुनेछ र गर्नुपर्ने हुन्छ। पितृहरूको नाममा बत्ती बालिदिने, अरू जानिएर भने काँसको अङ्खरामा तिल राखेर पितृहरूको स्थानहरूमा बत्ती बालिदिएर प्रार्थना गर्नाले यो पितृदोष छ जीवनमा भने त्यो पितृदोष हटेर, कुनै सन्तानमा वंशवृद्धिमा अवरोध छन् भने ती हटेर जानेछन् र पितृहरूको विशेष आशीर्वाद हामीलाई प्राप्त हुन जानेछ। यो तेस्रो कर्म हजुरहरूले यस दिनका दिनमा गरेर अगाडि बढ्नुहोला। यसै गरी यस दिनका दिनमा गर्नुपर्ने चौथो कर्म रहेको छ विशेष कर्म। यस दिनका दिनमा कुनै पनि दिन हेराउन पर्दैन भनिन्छ। त्यसै कारणले गर्दा दोकान खोल्न छ, अध्ययन सुरुवात गर्नु छ, कुनै शुभ कार्यको सुरुवात गर्नु छ भने यस्तो अवस्थामा हजुरहरूले सुरुवात गर्न सक्नुहुन्छ। यसै दिनका दिनमा महाभारत जस्तो ग्रन्थको रचना सुरुवात गरिएको दिन पनि हो। त्यस कारणले गर्दा हजुरहरूले विद्या अध्ययनको कुरा हैन, यस्ता राम्रा कुराहरूको सुरुवात गर्न चाहनुहुन्छ भने, घर सर्न चाहनुहुन्छ भने असाध्यै राम्रो दिन रहेको छ। वृक्षारोपण गर्नका लागि पनि असाध्यै राम्रो दिन रहेको छ। पिपलको वृक्ष लगाउने, नयाँ कार्यको सुरुवात गर्ने, नयाँ कुराको स्मरण गर्ने, यस्ता कुराहरू गर्नका लागि असाध्यै असाध्यै राम्रो दिन रहेको छ। ती कर्महरू गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। विवाहलाई भने हजुरले आफ्नो लगन हेराउनु पर्ने हुन्छ। घरको वास्तु गर्दै हुनुहुन्छ भने वास्तु चक्र पनि हेराउनु पर्ने हुन्छ। तर दोकान खोल्ने आदि सामान्य कुराहरू हजुरहरूले चाहिँ यस दिनका दिनमा कुनै पनि दिन नहेराइकन सुरुवात गर्न सक्नुहुन्छ। जुरेका छन् भने गुरु ब्राह्मणहरूको सहायता लिएर ठुला ठुला शुभ कार्यहरू पनि यस दिनका दिनमा हजुरहरूले गर्न सक्नुहुनेछ, जसको पुण्य हामीलाई अक्षय पुण्यको रूपमा प्राप्ति हुने गर्दछ। यसै गरी अन्तिममा जोड्न चाहन्छु, अरू केही सकिएन भने यस दिनका दिनमा जौको सातु खाने, जौको सातु बाँड्ने र जौको सातु वा जौ यस दिनका दिनमा सदब्राह्मणका हातमा दान गरिदिने प्रयत्न गर्ने। यति गर्नाले पनि समस्त पुण्यको प्राप्ति हुन्छ भनेको छ। यवन दद्यात द्विजादिभ्यः प्रयतः प्राशयत यवान भनेर भनेको छ। यस्ता कर्महरू यस दिनका दिनमा गर्नु। यी चार कर्महरू रहेका छन् र हजुरहरूले जान्नुभएकै छ, यस्ता दिनहरूमा गरेको पुण्य हामीलाई अक्षय मिल्छ भने पाप गरियो भने त्यो पनि अक्षय भएर जान्छ। त्यसै कारणले गर्दा लसुन, प्याज, माछा मासु जस्ता अभक्ष्य चिजहरूबाट पर रहने, हिंसाबाट पर रहने, झुटो नबोल्ने, कसैलाई नराम्रो नभन्ने, यस दिनका दिनमा जति सकिन्छ कम बोल्ने र सत्कार्यमा जोडिने प्रयत्न गर्ने। बाध्यता भएर विदेशमा भएर काममा छौँ भने पनि मुखमा प्रभुको नाम, मनमा प्रभुको नाम लिँदै गरिएका समस्त कर्महरूको हामीलाई गुण दोष लाग्दैन भनिएको छ।
त्यस कारणले गर्दा बाध्यतामा परेर गरेका कर्मको हामीले यस दिनका दिनमा भोग भोग्नु पर्दैन, तर प्रभुको स्मरण गर्दै हातमा काम भएन मुखमा प्रभुको नाम लिँदै हैन, स्तोत्रहरू सुन्दै, हनुमान चालिसाहरू सुन्दै हैन, यो विष्णु सहस्रनाम आदि स्तोत्रहरू सुन्दै, शिवजीको नाम लिँदै, भगवानको नाम लिँदै दिनलाई व्यतीत गर्नुहोला। नाम कलियुग केवल नाम आधार भनेको छ। कलियुगमा केवल नामद्वारा नै, भगवानको नाम स्मरणद्वारा नै उद्धार भनिएको कारणले गर्दा नाम जपको ठुलो महिमा छ। जप गर्दै दिनलाई व्यतीत गरेर अक्षय पुण्यको प्राप्ति गर्नुहोला। नयाँ नयाँ केही न केही चिज नयाँ भित्राउने यस दिनका दिनमा प्रयत्न गर्नुहोला। चाहिने आवश्यक चिजहरू यस दिनका दिनमा भित्राउनाले हामीलाई अक्षय सुख समृद्धिको प्राप्ति हुन्छ भन्ने मान्यता रहेको छ। समस्त जनहरूलाई अक्षय तृतीयाको अनन्त शुभकामना व्यक्त गर्दै केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। जय जय श्रीमन नारायण।